नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
देशका राष्ट्रपतिलाई दार्जिलिङमा जीटीएले भोलि भव्य स्वागत जनाउने अनि जीटीए चल्न नदिएको गुनासो पोख्ने मोर्चा प्रवक्ता आर मोक्तानको भनाई। यसरी नै भोलि अनि पर्सिको दिन जापले पनि राष्ट्रपतिसँग गर्ने भेट। अनि राष्ट्रिय राजमार्ग 10 का श्रमिकहरूलाई पीडब्ल्यूडीले पुनः स्थायी काम दिनुपर्ने जाप युवा एकाइको माग।
भोलि राष्ट्रपति दार्जिलिङ आइपुग्ने भएको छ भने उहाँको आगमनमा गोर्खा जनमुक्ति मोर्चा एवं जीटीए को पक्षबाट स्वागत अनि अभिनन्दन जनाउँदै अहिलेसम्म राज्यले जीटीए ठिकसँग चल्न नदिएको गुनासो पोख्ने भएको मोर्चा प्रवक्ता आर मोक्तानले बताएका छन्।
यो जानकारी दिन चाहन्छु कि आगामी 12 तारिक महामहिम राष्ट्रपति दार्जिलिङ आउनुहुँदैछ। गोर्खा जनमुक्ति मोर्चा र जीटीए उहाँको यो आगमनलाई स्वागत अभिनन्दन जनाउँदछ। जीटीए सम्झौता भए पश्चात यो जुन चाहिँ 2011 18 जुलाई 2011 जुन चाहिँ जीटीए सम्झौता भयो र यो सम्झौता पश्चात पश्चिम बङ्गाल सरकारले अहिलेसम्म यो 4 वर्षको जीटीए को कार्यकालसम्म सठिक ढङ्गले विभागहरू हस्तान्तरण नगर्नु र समयोचित बजेटहरू उपलब्ध नगराउनु, यो कार्यहरूको हामी निन्दा गर्छौँ र सम्भवतः हामी राष्ट्रपतिलाई यी कुराहरू उहाँलाई अवगत गराउनेछौँ।
यसका साथै मोर्चा समर्थकहरू जापमा सामेल हुने कुराबारे स्पष्ट पार्दै त्यसो नभएर जापकै समर्थकहरू फेरि जापमै जाँदै मोर्चाबाट गएको भनी मोर्चालाई बिगार्ने काम गरिरहेको पनि मोक्तानले आरोप लगाएका छन्।
अनि अहिले हालसालै पत्र पत्रिकातिर यतिजना जाप गोजमुमो जापमा आयो भनेर जुन चाहिँ एउटा प्रोपोगान्डा एउटा मचाइँदैछ र हामीलाई विश्वस्त सूत्रबाट के थाहा लागेको छ भने जापका समर्थकहरू नै फेरि जापमा गएर गोजमुमोबाट यति जापमा गयो भनेर उनीहरूले प्रोपागान्डा मचाउँदैछ। यसमा म यो च्यानल मार्फत गोजमुमोका जति पनि हाम्रा समर्थकहरू छन् उहाँहरूलाई कति पनि विचलित नभइदिन हुन अनुरोध गर्दछु।
देशका राष्ट्रपति अनि राज्यकी मुख्यमन्त्री दार्जिलिङमा रहँदा भोलि अनि पर्सिको कार्यक्रममा यता जनआन्दोलन पार्टीले पनि सहभागिता जनाउन दार्जिलिङ जाने भएको जाप अध्यक्ष डाक्टर छेत्रीले बताएका छन्।
आज मुख्यमन्त्री त आइपुगिन्, 3 दिनको कार्यक्रम रहेको छ उहाँको राष्ट्रपतिसँग। अनि भोलिको कार्यक्रममा चाहिँ मलाई बङ्गालका गभर्नर केशरीनाथ त्रिपाठीले एउटा निम्तो पठाउनु भएको छ। 5:30 बजे चौरस्तामा भोलि राष्ट्रपतिलाई एउटा फेलिसिटेसनको प्रोग्राम छ, जुन कार्यक्रममा मलाई पनि निम्तो छ र हामी जापको पक्षबाट जान्छौँ र राष्ट्रपतिलाई दार्जिलिङमा स्वागत जनाउँछौँ। मुख्यमन्त्री पनि त्यहाँ उपस्थित रहनुहुन्छ त्यति बेला। अनि पर्सिको कार्यक्रममा चाहिँ भानु जयन्ती पनि पर्यो अनि 202वां भानु जयन्तीमा राष्ट्रपति र मुख्यमन्त्री पनि रहनुहुन्छ र त्यहाँ जापको पक्षबाट हामी पनि उपस्थित हुन्छौँ।
यसरी नै वामफ्रन्ट सरकारले दिने गरेको भानु पुरस्कार राज्यको तृणमूल सरकारले पनि प्रदान गरिदिए स्रष्टाहरूलाई थप प्रोत्साहन हुने बताउँदै यस विषय लिएर पनि मुख्यमन्त्रीसँग कुरा गर्ने डाक्टर छेत्रीले थप बताएका छन्।
हामी चाहन्छौँ र भोलि म मुख्यमन्त्रीलाई यो अनुरोध पनि गर्न चाहन्छु कि जुन भानु पुरस्कार पहिला वामफ्रन्ट सरकारको समयमा सुरु भएको थियो, त्यो भानु पुरस्कारको पुनः राज्य सरकार मार्फत चालु गरिदिया जाओस्। त्यो भएको खण्डमा हाम्रा जति स्रष्टाहरू छन्, लेखकहरू छन्, सङ्गीतकारहरू छन्, त उहाँहरूले एउटा प्रेरणा पाउने ठाउँ हुन्छ।
राष्ट्रिय राजमार्ग 10 लाई ग्रेफबाट पीडब्ल्यूडीमा हस्तान्तरित गरिएपछि अधिकांश श्रमिकहरू बेरोजगार बनिरहेका छन् भने श्रमिकहरूले पुनः स्थायी काम पाउनुपर्ने जाप युवा एकाइले माग गरिरहेको एकाइका संयोजक विशाल राईले बताएका छन्।
राष्ट्रिय राजमार्ग 10लाई ग्रेफको अधीनस्थबाट पिडब्ल्युडीलाई हस्तान्तरण गरेपछि यतिका दशकौँदेखि राष्ट्रिय राजमार्गमा खुन पसिना दिएर सडकको निर्माण गर्ने अनि सडकको विकास गर्ने ती ग्रेफका श्रमिकहरू आज रोजगारीहीन अवस्थामा पुगेका छन्। सङ्ख्यामा 900 श्रमिकहरू आज रोजगारीहीन अवस्थामा छन् र हामीले यस विषय लिएर पिडब्ल्युडीलाई धेरै अघिदेखि नै ती दशकौँदेखि काम गर्ने श्रमिकहरूको लागि स्थायी रोजगारको व्यवस्था गर्नुपर्छ भन्ने माग गरेका थियौँ र आज पनि हामी यही कुरामा अडिग छौँ र त्यस क्षेत्रका श्रमिकहरूले बारम्बार जाप पार्टीसँग सम्पर्क राखेर उनीहरूको मूल अधिकार अनि विशेष गरी हकलाई लिएर उहाँहरूले हामीसँग सम्पर्क गरिरहेका छन्। अनि हामी विशेष गरी फेरि यहाँबाट जाप युवा एकाइको तर्फबाट पिडब्ल्युडीलाई यो आह्वान गर्न चाहन्छौँ कि उहाँहरूले जसरी यतिका दिनसम्म ती श्रमिकहरूले ग्रेफमा स्थायी रूपमा रोजगार गर्दै आइरहेका थिए र राइट टु इम्प्लोइमेन्ट रोजगारको अधिकार अनुसार र उहाँहरूको स्पष्ट रूपमा रोजगार हनन भएको छ। अनि विशेष गरी पिडब्ल्युडी अनि कार्यरत ठेकादारहरूले द्विपक्षीय सम्झौता बसेर श्रमिक सङ्गठनलाई राखेर उहाँहरूले स्पष्ट रूपमा काम गरेको अवस्थामा यदि चोटपटक लागेको खण्डमा, यदि उहाँहरूको जिउज्यान क्षति भएको खण्डमा जिउज्यानको क्षतिको क्षति पनि पिडब्ल्युडी अथवा ठेकादारहरूले बेहोर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ।
नगरपालिका चुनावमा अनुसूचित जनजातिको आरक्षण घट्दै गइरहेको विषय लिएर त्यसमा आफूहरूको 6 जनाको आरक्षण हुनुपर्ने मागमा अखिल भारतीय नेपाली अनुसूचित जाति संघले आज महकुमा अधिकारीलाई ज्ञापन चढाएको संघका प्रेसिडेन्ट सागर पञ्चकोटीले बताएका छन्।
आज हाम्रो भारतीय गोर्खा सेडुल कास्ट युथ एसोसिएसनले एसडिओ कालिम्पोङलाई एउटा मेमोरेन्डम सब्मिट गरेको छ। यो चाहिँ के कारणले गर्दा भन्दाखेरि हाम्रो यो म्युनिसिपालिटी इलेक्सनमा म्युनिसिपालिटीको जुन इलेक्सन छ हुँदैन आँटेको छ, त्यसमा 1999मा 6वटा सिट सेडुल कास्टको थियो, रिजर्भेसन थियो। पछाडि घट्दै गयो, अहिले आएर तपाईँको दुईवटा मात्रै भएर आएको छ। यो कारण के कारणले गर्दाखेरि हो भन्दाखेरि उहाँहरूको हामीले एउटा राम्रो खालको आश्वासन पनि पाउन सकेनौँ, किन एसडिओ साहब हुनुहुन्थेन। एसडिओको एब्सेन्टमा हामीले उहाँ कहीँ जानुभएको रहेछ र डिप्टी म्याजिस्ट्रेटलाई हामीले आज सब्मिट गरेका छौँ। र हाम्रो सेडुल कास्टको कोटा चाहिँ म्याक्स मिनिमम पनि तपाईँ 6वटा हुनुपर्छ कालिम्पोङ म्युनिसिपालिटीमा।
यसका साथै आजको पत्रिकामा प्रकाशित खबर विश्वकर्मा बोर्ड अधीनस्थ नै दमाई अनि सार्की समुदाय रहने कुराको पनि संघका प्रतिनिधिहरूले खण्डन गर्दै आफूहरू विश्वकर्मा समाज अधीनस्थ नरहने संघका प्रतिनिधि डीबी सार्कीले बताएका छन्।
यसलाई चाहिँ हामी दमाई समाज र सार्की समाज दुइटैले घोर विरोध नै गर्छौँ। किन विरोध गर्छौँ? विश्वकर्मा समाजसँग चाहिँ हामीलाई उनीहरूले पायो राम्रो कुरो हो, तर विश्वकर्मा समाजमाथि चाहिँ दमाई समाज र सार्की समाज विलिन हुन चाहिँ सकिँदैन।
म चाहिँ भारतीय गोर्खा सेडुल कास्ट युथ एसोसिएसन
आगामी 15 अगस्तदेखि कृषक कल्याण संगठनको तत्परतामा यस वर्षको किचन गार्डन प्रतियोगिता सम्पन्न हुने भएको संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
संगठनको तत्त्वावधानमा विशेष 9 तारिक जुलाई 2016 मा हाम्रो एउटा सम्पूर्ण जिल्लाभरिकै कार्यकारिणीको एउटा सभा बस्यो र सभाले विशेष यो भेजिटेबल किचन गार्डन प्रतियोगिता भन्छ कम्पिटिसनलाई यस वर्षदेखि हामीले सुरु गर्ने निर्णय लिएका छौँ। र विशेष यो जुन चाहिँ सुरुवाती जुन चाहिँ डेट छ यो 15 अगस्तदेखि 15 अगस्त 2016 देखि 15 अगस्त 2016-17 मा यो सम्पन्न हुनेछ र 15 अगस्त 2017 मा चाहिँ यसको फलाफलहरू हामी बताउनेछौँ। र यो जसको लागि तपाईँको जो पनि प्रतियोगितामा भाग लिन चाहन्छ उनीहरूले फर्म कालिम्पोङ कृषक कल्याण सङ्गठनको अफिसबाट 20 जुलाईदेखि हामी 14 जुलाईसम्म फर्म वितरण गर्नेछौँ र फर्मको जुन चाहिँ लागत छ त्यो चाहिँ 100 रुपियाँ प्रति फर्म छ। र विशेष यसको मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि पहाडमा मैले हेरेको प्रायः जस्तो जुन चाहिँ सागसब्जी बाहिरबाट आउने गर्छ अहिले, पहिला त्यस्तो थिएन। 1980को दशकसम्म तपाईँको कालिम्पोङको सब्जी कालिम्पोङको जुन चाहिँ सहरमा चाहिने सब्जी बाहिर कालिम्पोङ के अरे बस्तीबाट नै आउने गर्थ्यो, तर अहिले बाहिरबाट आउने गर्यो। र सँगसँगै सब्जीको जुन चाहिँ गुणस्तर छ त्यो सबै रसायनमा न त्यसमा प्रयोग भएको त्यसले व्यापक रूपमा तपाईँको बिमारीहरू अहिले फैलिँदै गरेको हामी चाल पनि पाउँछौँ। र मूल चाहिँ यहाँका मानिसहरूलाई विशेष सब्जी खेती र उनीहरूलाई यो किचन गार्डनमा उनीहरूको एउटा झुकाव र लगाव मतलबलाई बढाउनु पनि।
दिन शेर्पा बोर्डका सल्लाहकार जम्मू लामाले बोर्डका भाइस प्रेसिडेन्टले बोर्डको घर बनाउने काममा व्यापक धाँधली गरेको आरोप लागेका थिए भने उक्त कुरोको स्पष्टीकरण दिँदै आज बोर्डका भाइस प्रेसिडेन्ट निमा डोमा शेर्पाले उक्त आरोपको खण्डन गरेकी छन्।
म तपाईँहरूलाई है यसरी बोलाएर यसरी प्रेसराइज गर्दैछु। यसको कारण चाहिँ के थियो भनेदेखि चाहिँ अब यहाँ मलाई हिजो अस्तिको दिन 8 तारिकको पेपरमा यो हाम्रो एडभाइजर जम्बु लामाले चाहिँ मलाई यस्तो खालको ब्लेम लगाएको छ। उसले चाहिँ 100वटा घरको पैसा निकालेर चाहिँ भाइस चेयरम्यानले अगाडि लगिसक्यो, अलरेडी लगिसकेको छ भनेर यो पेपरमा उसले लेखेको छ। तर यसको खण्डन गर्दै उसलाई चाहिँ म के भन्नु चाहन्छु भनेदेखि ऊ चाहिँ एडभाइजर हो। एडभाइजर भएर चाहिँ एडभाइस गर्नु चाहिँ उसले जानेको हुनुपर्छ। उसले चाहिँ यो कुरा अर्कालाई ब्लेम गर्नुभन्दा अगाडि चाहिँ पहिला आफैले आफैले निहालेर चाहिँ हेर्नु पर्थ्यो। अब हाम्रो यो जसले पनि यो डुप्लिकेट भाइस चेयरम्यानले पनि के गरेको छ भने त्यो पैसा बेनिफिसियरीबाट निकालेर सप्लायरलाई दिने काम गर्नुभन्दा अगाडि त एकपल्ट त हामीसँग आएर कुरा गर्नु पर्थ्यो। ऊ पनि त यही कालिम्पोङमै बस्छ, उसले पनि कालिम्पोङकै मान्छे भएर कालिम्पोङलाई यो खालको धोका दिनु हुँदैन थियो। बरु उसले मेरो पोस्ट मागेको भए म बरु छोडी पनि दिन्थेँ, म बरु त्यति बेला होइन मेरो पोस्टमा बस्नु मन पऱ्यो भने उसलाई छोडिदिन्थेँ एकतालमा। तर आज मेरो भाइस चेयरम्यानलाई भाइ एकछिन नरोकिदिनु, किनभने आज यो डुप्लिकेट भाइस चेयरम्यानलाई चाहिँ चेयरम्यानले अफिस नयाँ खोलिदिँदैछ र यो अफिस चाहिँ बन्द गर्नु भनेर उसले भन्दैछ कि यो अफिस सबै जनताले बुझ्नुपर्छ, यो अफिस बन्द गर्नुपर्ने।
त ट्रेजरीमा पैसा आएको रहेछ। बादमा सबैले सहमति चाहिँ चेयरम्यानलाई चाहिँ सप्लाईको लागि दिएको हो। एक्जिक्युटिभ बोर्ड मेम्बर, जेनरल मेम्बरले निमा अङ्जीलाई नै दिएको हो, सिरो भारत तिमीले नै सप्लाई मिलाउनु भनेको। जब उसले सप्लाई मिलायो, ठिक छ, सप्लाई मिलाइसकेर फेरि एउटा मिटिङ उसले कल गर्नु पर्थ्यो, जेनरल मेम्बर, एक्जिक्युटिभ मेम्बरहरू सबैलाई राखेर सप्लायरलाई अगाडि राखेर उहाँले मिटिङ गर्नुपर्ने थियो। तपाईँहरूको लागि एनी प्रब्लम सप्लायर उहाँ हो, तपाईँहरूलाई कुनै प्रब्लम भयो भने उहाँको कन्ट्याक्ट नम्बर लिनु, सप्लाईमा चाहिँ यो यो आइटम पास भएको छ भनेर उहाँहरूले सबै एरियामा लिस्ट इस्यु गर्नुपर्ने थियो। अहिलेसम्म कुनै लिस्ट इस्यु गरेन। हेर्नुहोस् है।
भएको थियो होइन, एउटा डकुमेन्ट्स लिएर आउनुभएको थियो, त्यसमा विथ फोटो थियो। त्यो डिटेल्स चाहिँ अब के थियो कसो थियो त्यो चाहिँ थाहा भएन, हामीले हेर्नु चाहिँ हेरेन होइन। सिग्नेचर गर्नु भन्नुभयो, अन्त सिग्नेचर गरेर हामीले चाहिँ उनीहरू जानुभयो, त्यति हो। सिग्नेचर सबैको घरको चाहिँ सिग्नेचर उठायो, हामीलाई के थियो कसो थियो त्यो चाहिँ हेरेन हामीले चाहिँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
देशका राष्ट्रपतिलाई दार्जिलिङमा जीटीएले भोलि भव्य स्वागत जनाउने अनि जीटीए चल्न नदिएको गुनासो पोख्ने मोर्चा प्रवक्ता आर मोक्तानको भनाई। यसरी नै भोलि अनि पर्सिको दिन जापले पनि राष्ट्रपतिसँग गर्ने भेट अनि राष्ट्रिय राजमार्ग 10 का श्रमिकहरूलाई पीडब्ल्यूडीले पुनः स्थायी काम दिनुपर्ने जाप युवा एकाइको माग।